तपाईँले चाहिँ यो एरिया भने जलाधार क्षेत्र हो, यहाँ फोहोर फाल्न पाइँदैन है, नगरपालिकाले जरिमाना लाउँछ भनेर भन्नुहुन्छ कि भन्नु?
यो अब हाम्रो खानेपानी यहाँ 13को यता फोहोरसोर हुन्छ। अब यो राम्रो गर्नुभएको नगरपालिका मेयरहरूको सम्पतजीले।
हजुर। दर्शकहरू, अहिले म धरानको वडा नम्बर 13 स्थित यो पेट्रोल पम्पमा रहेको छु र यहाँनिर चाहिँ सशस्त्र प्रहरीको पनि चेकपोस्ट रहने गरेको छ र यहाँ चाहिँ सशस्त्र प्रहरीको चेक जाँच हुने गरेको छ। र आज यहाँनिर धरान उपमहानगरपालिकाको नगर प्रहरी केही जवानहरू म देखिरहेको छु र उहाँसँग हातमा माइक पनि छ र केही सूचनाहरू प्रवाह गरिराख्नु भएको छ।
जलधार क्षेत्रमा कतै पनि फोहोर नफ्यालिदिनु होला। यहाँदेखि भेटासम्म बिचमा कतै पनि रोकेर फोहोर नफ्यालिदिनु होला। जलधार क्षेत्रको संरक्षण गरौँ। पानीको बोतलहरू गाडीमै राखिदिनु होला, अनिवार्य गाडीमा डस्टबिन राखिदिनु होला।
उहाँहरूले जलाधार क्षेत्रमा कुनै पनि पानीको बोतलहरू फोहोरहरू नफालिदिनु होला यात्राको क्रममा भनेर माइकिङ गरिराख्नु भएको छ। र म यहाँ देखिरहेको छु हाम्रो वातावरण महाशाखा प्रमुख भेषराज घिमिरे पनि हुनुहुन्छ, उहाँहरूले पनि सम्झाउँदै हुनुहुन्छ।
भित्र राख्नु गुर्खा चाहिँ बाहिर फाल्न पाइँदैन है।
फोहोरहरू, पानीको प्लास्टिकका बोतलहरू, त्यसै गरी गुटखाका अथवा अरू कुनै पनि चिजहरू बाहिर नफालिदिनु होला भनेर यसरी माइकिङ भइरहेको छ।
सूचना सूचना सूचना, पानीको बोतल, चाउचाउको खोलहरू, मधुको खोलहरू बाहिर नफालिदिनु होला। जलधार क्षेत्रमा कतै पनि फोहोर नफालिदिनु होला। गाडीमा अनिवार्य डस्टबिन राखिदिनु होला। कृपया बिचमा यहाँदेखि भेटासम्म बिचमा कतै पनि गाडी रोकेर फोहोर नफालिदिनु होला।
बहिनी, तपाईँले के भन्नुभयो? के छ भाइहरू, के के भनिँदैछ भन्नु त?
गाडी रोकेर बिचमा चाहिँ कतै पनि त्यो चाउचाउको खोल, पानीको बोतलहरू, मधुको खोलहरू चाहिँ बाहिर नफ्यालिदिनु होला। जलधार क्षेत्र बिचमा कतै पनि गाडी रोकेर फोहोर नफ्यालिदिनु होला भन्दै हामी जानकारी गराउँछौँ।
विशेष गरी यो फोहोर मैला अथवा सरसफाइको अभियान हो यो।
हजुर, सरसफाइ अभियान हो। बिचमा चाहिँ हाम्रो जलधार क्षेत्र भएको कारणले गर्दाखेरि बिचमा चाहिँ धेरै पानीको बोतलहरू, चाउचाउको खोलहरू बिच बाटोमा फ्यालिदिएको हुनु भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ गाडीलाई रोकेर सम्झाउँदै बुझाउँदै फोहोर नफ्याँकिदिनु होला, गाडीमा अनिवार्य डस्टबिन राखिदिनु होला भन्ने जानकारी गराउँदैछौँ।
हजुर। ओके, कति बजीदेखि अभियान?
हस्, धन्यवाद। हामी बिहान 6 बजी हो।
6 बजीदेखि नै।
तपाईँको गाडी यो सधैँ चल्ने, हाम्रो कहिले चल्यो यो रुटमा? सधैँ चल्छ हो। अनि आफ्नो पेसेन्जरहरूलाई तपाईँले चाहिँ यो एरिया भने जलाधार क्षेत्र हो, यहाँ फोहोर फाल्न पाइँदैन है, नगरपालिकाले जरिमाना लाउँछ भनेर भन्नुहुन्छ कि भन्नुहुन्छ? कसैको त्यो खैनी खाने बानी होला, गुड्का खाने बानी होला होइन। सुन्नु त, अहिले चाहिँ गुड्का खाने चलन कस्तो भन्दाखेरि टक्क किन भोला पाउँछ नि, भोला किन 5 रुपियाँ कति प्याकेट आउँछ नि, टट्ट खायो, यसो यसो गऱ्यो, झ्यालबाट फुत्त फालिदियो, बाटोमा नै फालिदियो, यो चलन छ। त्यसको हाम्रा सबै पेसेन्जरहरूले त्यो चाहिँ गर्नु भएन है। हजुर होइन छ, हामी फाल्दैन त्यसरी फाल्दा खाए पनि है। ल ओके, ल जाउँ जाउँ जाउँ, ओके ल।
यो राम्रै हो। यो अब हाम्रो खानेपानी यहाँ 13को यता फोहोरसोर हुन्छ। अब यो राम्रो गर्नुभएको नगरपालिका मेयरहरूको सम्पतजीले राम्रै हो।
हजुर।
यो अब गरिराख्यो भने राम्रो हो। हप्ता हप्तामा भन्नुहुँदैछ होइन।
हजुर।
अब यो 5 दिन 6 दिनमा आएर यसो गरिराख्यो भने राम्रो हो। यो चेतना पाउँछ हाम्रो। यो प्रायः नभए यो बसहरूले त्यो चाउचाउको खोल यो खाँदै यस्तोतिर फाल्छ, त्यो बमिट गर्दै बाटोतिर, त्यो राम्रो होइन नि।
हो।
अब जस्तै डस्टबिनहरू अब बसैभित्र राख्यो भने राम्रो पनि हो। अब डस्टबिनमा हाल्यो, अब एक ठाउँमा पोको पारेर कतै अब जलायो नभए फालिदियो भने राम्रो हो।
अब एकदम सही कुरा हो। अब त्यो फोहोर फ्यालेको हुन्छ बाटोमा, त्यो पछि बगेर गएर तल हाम्रो होइन सर्दु खर्दु मुहानतिरै पुग्छ।
बगेर हजुर पस्छ।
पहिले तपाईँले केही चेन्ज यो रोडमा केही परिवर्तन तपाईँले थाहा पाउनु भएको छ?
परिवर्तन भन्नाले अब होइन, अलिअलि त परिवर्तनै छ होइन। अब पहिलाभन्दा अब मान्छेलाई अब त्यहाँ उता जनचेतनाको लागि त हाम्रो सरले गर्नुभएको राम्रो हो। अहिले त्यो पहिला जस्तो फोहोर चाहिँ छैन,
दिसा पिसाब पहिले चाहिँ मासतिर गर्थ्यो है आँपगाछी क्षेत्रमा, अहिले रोक लगाएको रहेछ।
गर्थ्यो रोकथाम राम्रो गर्नुभएको छ। पहिला त अब उहाँ नहुँदा चाहिँ अब त्यस्तो फोहोर सोहोर दिसा पिसाब गर्ने त सबै नै अब ड्राइभरहरू सब
अझ त्यता के गर्दैनन् अचेल?
अचेल चाहिँ गर्दैनन्। पहिला चाहिँ निकै हुन्थ्यो, अहिले चाहिँ गर्दैन।
तपाईँको नाम?
मेरो नाम दिपेश राई,
घर कहाँ तपाईँको?
घर मेरो यहाँ 13 0 पोइन्ट।
0 पोइन्टमा।
हजुर।
र भेषराज घिमिरे सर वातावरण महाशाखा प्रमुख हुनुहुन्छ। सर, यो अभियानको बारेमा भनिदिनुहोस् न, यो किन सुरु गरियो?
रोहितजी धन्यवाद। यो अहिले यहाँलाई जानकारी नै छ, धरानको खानेपानी मुख्य स्रोत भनेको सरोजला क्षेत्र हो। यो चाहिँ तपाईँको यो शिवधारादेखि भेदारसम्मको क्षेत्र आसपास क्षेत्रमा हाम्रो जलाशय क्षेत्र पर्छन्।
हजुर।
त्यो हुँदाखेरि अब यहाँ धेरैजसो यात्रुहरूले तपाईँको चाहिँ गाडीभित्र विभिन्न फास्ट फुडहरू त्यस्तो जति पनि हुन्छन् चिजहरू, ड्राई फ्रुटहरू लिएर उहाँहरू हिँड्नुहुन्छ, पानी बोतलहरू लिएर हिँड्नुहुन्छ।
हजुर।
पानी खाइसकेपछि पानी बोतलहरू झ्यालबाट बाहिर फुत्त फुत्त फाल्ने जुन एउटा धेरै चलन बढेको देखिएको छ।
हजुर।
त्यस्तै प्लास्टिकजन्य त्यस्ता ऱ्यापरहरू तपाईँको चाहिँ तपाईँ पनि झ्यालबाट फाल्ने चलन बढी चलेको अवस्था छ। अर्को कुरो, मानवले निकोटिन खाने क्रममा यो गुड्का खाने सेवन गर्ने, यो तपाईँको रजनीगन्धा भन्ने एउटा त्यो सेवन गर्ने बढी चलन छ। त्यो हुँदाखेरि अब यो यात्राको क्रममा उहाँहरूले चाहिँ त्यो बढी खाइदिने र चाहिँ झ्यालबाट त्यस्ता ऱ्यापरहरू फालिदिँदाखेरि सडक आसपास धेरै फोहोरहरू देखिएको छ र जलाशय क्षेत्रमा त्यस्ता फोहोरहरूले जलाशय क्षेत्र प्रदूषण बनाएको अवस्था छ। अब यसलाई अब मेयर साहबले अब यो यसरी भएन, नागरिकलाई सचेत गराउनु पर्यो, यात्रुहरूलाई सचेत गराउनु पर्यो, सबै सवारी चालकहरूलाई पनि सचेत गराउनु पर्यो भन्ने उद्देश्यले अहिले हामीले यो हप्ताको 2 दिन, सम्भवतः यो आज सोमबार पहिलोचोटि गरिएको छ यो वर्ष, र अर्को दिन शुक्रबार सायद हप्ता 2 दिन हामी चाहिँ यसरी यो धरानको यो जलाशय क्षेत्रमा पनि यो शिवधारा इन्ट्री पोइन्टदेखि उता बिचमा चाहिँ तपाईँको चाहिँ थाउजन्ड बिग बुद्ध छेउमा, छोटी मरङ छेउमा दुईवटा टोली बसेर एउटा सम्झाउने कामहरू गर्ने एउटा अभियान चलाएका छौँ।
छोटी मोरङ, छोटी मोरङ। हजुर।
यो वास्तवमा निकै राम्रो अभियान हो मेयर साहबको। यसले के हुन्छ भन्दाखेरि एउटा नागरिकलाई जताभावी फोहोर फाल्न हुँदैन भन्ने खालको कुराहरू सचेत गराउँछ भने, अर्को कुरो धराने जनताले के अरे खानेपानी खाने मुख्य स्रोत जुन हो त्यो स्रोतलाई संवर्धन गर्न, संरक्षण गर्न यसलाई मद्दत पुग्छ भन्ने खालको कुरो पनि छ। अब हामीले यी सबै कुरा गरिरहँदाखेरि नगरपालिकाले एउटा ऐन पनि बनाएको छ। त्यो ऐनमा तपाईँको चाहिँ जथाभावी फोहोर फालेमा जरिमाना गर्ने व्यवस्था पनि छ। अब यसरी पटक पटक सम्झाउँदाखेरि जरिमाना लगाउनुको अनिवार्य नगरपालिकाले त्यो कदम चाल्छ नै। जसले पटक पटक सम्झाउँदाखेरि पनि यो फोहोर फाल्ने जुन एउटा गतिविधि गर्छ, नगरपालिकाको नगर प्रहरीले खटिएको अवस्थामा त्यस्तो फोहोर फाल्ने व्यक्ति फेला पारेमा तुरुन्त अन the spot जरिमाना गर्ने व्यवस्था पनि हामी गर्दैछौँ। त्यो हुँदाखेरि सबैलाई सतर्क भई यात्रा गर्नुहुन हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। यो सरसफाइ भनेको एउटा निकायले मात्र गरेर हुँदैन, त्यो सबैले एउटा आफूमा जुन एउटा बानी छ बानीलाई परिवर्तन गर्न सक्नुभयो भने यो परिवर्तन भन्ने खालको चाहन्छ कुरो के अरे सजिलो अप्ठ्यारो भए पनि यसलाई सजिलो पार्न सकिन्छ। सबैको सहकार्य भयो भने यो सम्भव छ। धन्यवाद।
पहिले पहिले जस्तो यो छोटी मोरङ अथवा जुन अहिले प्रहरी पोस्ट राखिएको छ
हजुर, आँपगाछीमाथि राखिएको छ।
आमगाछी क्षेत्रमा, त्यहाँ चाहिँ रोकेर पिसाब गराउने चलन थियो।
हजुर,
अहिले त पूर्ण रूपमा हट्यो होला त्यो, होइन?
यसो छ, त्यो आज 2 वर्ष अगाडिदेखि त्यहाँ तपाईँको चाहिँ गर्मीको मौसममा यो तल्लो क्षेत्रबाट अथवा धरानकै केही युवाहरू युवतीहरू नुहाउनको निमित्त त्यो खानेपानी मुख्य स्रोत आँपगाछीमा उहाँहरू चाहिँ के अरे जानुहुन्थ्यो र त्यहाँ आँपगाछीको मुहान क्षेत्र, खानेपानी मुहान क्षेत्रमा तपाईँको नुहाउने काम गर्नुहुन्थ्यो। त्यो बेलामा नुहाउँदाखेरि त्यहाँ तपाईँको चाहिँ बियरका बोतलहरू, पानीको बोतलहरू, विभिन्न सरसफाइ जन्य फोहोरहरू त्यहाँ धेरै त्यहाँ भेटिन्थे। त्यो भेटिसकेपछि तपाईँको चाहिँ यो पानीमा यो प्रदूषित हुने प्रमुख कारण के होला भनेर खोज्दाखेरि एउटा त नुहाउने कारणले पनि पानीको फोहोरहरू त्यहाँ भएको रहेछ, व्यक्तिहरू बढी त्यहाँ इन्ट्री हुने, सहज तरिकाले त्यहाँ इन्ट्री गर्न सक्ने अवस्था भएको कारणले गर्दाखेरि त्यहाँ धेरै पानीको फोहोरहरू भयो। त्यस्तै अर्को यो भेटारदेखि धरानसम्मको बिच बाट ठाउँमा तपाईँको चाहिँ सरसफाइ जुन समस्या के हो भन्दाखेरि चाहिँ यात्रुहरूले जथाभावी रूपमा दिशा पिसाब गरिदिने, गाडी रोकेर त्यहाँ बिचमा चाहिँ एउटा त्यहाँ गाडी रोक यात्रु ड्राइभरहरूले चाहिँ बिचमा गाडी रोकेर रेस्ट गर्ने अनि दिशा अहिले त्यो परम्परा चाहिँ हामीले त्यहाँ प्रहरी बिट राखिसकेपछि त्यो अहिले कम, धेरै कम भएको अवस्था चाहिँ छ। तर पनि अहिले त्यहाँ गर्न हामीले नगर प्रहरी नै राखेर त्यहाँ त्यो रोक्ने काम गरिरहेका छौँ।
दिसा पिसाबहरू अहिले त्यहाँनिर गर्न दिएको छैन।
तर पनि अझै पनि तपाईँको चाहिँ रातको समयमा अझै पनि त्यहाँ गाडी रोकेर चाहिँ दिशा पिसाब गर्ने भन्ने खालको चाहिँ हामीले सुनेका छौँ। त्यो पनि बिस्तारै बिस्तारै एवेरनेस गर्ने क्रममा त्यो पनि कम हुँदै जानेछ। र अब हामीले चाहिँ अब यो अभियान मार्फत सबै यात्रुहरूलाई, सबै सवारी चालकहरूलाई हामीले चाहिँ यो जलाधार क्षेत्रभित्र यहाँहरूले चाहिँ गाडी नरोकिदिनु होला, बिचमा पेसेन्जरलाई दिशा पिसाब गर्न नलगाउनु होला र गाडीभित्र भएका पेसेन्जरहरूलाई झ्याल बाहिर फोहोर नफालिदिनु हुन अनुरोध गर्नुहोला भन्ने खालको चाहिँ एउटा जानकारीमूलक सन्देश पनि दिन गइरहेका छौँ।
हामीले एकचोटि प्रत्येक गाडीमा चाहिँ फोहोर फाल्नको लागि प्यासेन्जरले जुन खानेकुराहरू फाला होइन, तपाईँले भनेपछि पानीका बोतलहरू हुन्छ, त्यो फाल्न डस्टबिन राख्ने भन्ने अभियान पनि सुरु भएको थियो, तपाईँहरूले नै सुरुवात गर्नुभएको थियो।
हजुर हजुर।
अहिले के छ गाडीहरूमा यसको कार्यान्वयन कतिको भएको छ?
अहिले हामीले धेरै जसो गाडी चेक गर्दाखेरि लङ रुटका गाडीहरूमा चाहिँ केही त्यस्ता गाडीहरूले डस्टबिन राखेको व्यवस्था गरेको छ होइन, र यो सर्ट रुटमा चल्ने गाडीहरूमा धेरैमा त्यो डस्टबिन राखिएको अवस्था छैन। त्यसकारण अब हामीले यो अभियान मार्फत सबै त्यस्ता गाडीहरूलाई आफूलाई पाएक पर्ने खालको साइजको, आफूलाई सहज हुने खालको साइजको डस्टबिन गाडीमा राखिदिनु होला भनेर हामीले उहाँहरूलाई पनि अनुरोध गर्ने काम गरिरहेका छौँ। र यो डस्टबिन गाडीमा राखियो र आफ्ना पेसेन्जरहरूलाई जसरी फोहोर नफाल्नुहोस् है भनेर सवारी चालकले भनिदिएपछि पनि पुग्छ त्यहाँ, वास्तवमा त्यो पनि नबनेको अवस्था चाहिँ छ। र यहाँ सबभन्दा कुरो के भन्दाखेरि यात्रुहरू आफै जो यात्रा गर्दै हुनुहुन्छ उहाँहरू आफै सजग भएर जथाभावी फोहोर फालिदिनु भएन भने अवश्य पनि यो समस्या आउँदैन। त्यसकारण यो यात्रुहरूलाई सचेत गराउने, सबै नागरिकहरूलाई सचेत गराउने हिसाबले नै हामीले अभियान गरिरहेका छौँ। र सम्भवतः हामीले अब यातायात व्यवसायी सङ्घहरूसँग बसेर छलफल गरेर उहाँहरू मार्फतबाट पनि यो अभियानमा केही प्रभावकारी ल्याउन सकिन्छ भन्ने खालको कुराहरू हामीले प्लानिङ गरिरहेका छौँ।
अब यो बिचमा यहाँबाट माथि छोटी मोरङको बिचमा अब त्यो बिचमा फोहोर फ्यालो फ्यालेन भनेर कसरी थाहा पाउने, कसरी हेर्ने, के छ त्यस्तो संरचना अथवा जनशक्तिको परिचालन कसरी गर्नुहुन्छ?
हजुर, यसो छ, अब हामीले यो यहाँलाई अघि भनिसकेँ मैले, अब हप्ताको 2 दिन हामीले एउटा शिवधारामा, अर्को तपाईँको आमकासीमा, आमकासी मासतिर यो बिग बुद्ध भन्ने ठाउँमा दुईवटा टोली राखेर यो एवेरनेस क्याम्पेन गरिरहेका छौँ। प्रत्येक गाडीले रोकेर सम्झाउने काम गरिरहेका छौँ होइन। त्यो भन्दाखेरि यो अभियान हामी केही महिना चल्छ। यो अभियान सधैँ चलाउन सकिँदैन, यो एउटा चेतना जगाउने हिसाबको अभियान हो। त्यो भन्दाखेरि अब हामीले चाहिँ यो अभियान अन्तर्गत एउटा सानो स्टिकर बनाएर पनि हामीले त्यो गाडीको अगाडिपट्टि सबै जति गाडी रोक्छौँ त्यो गाडीको अगाडि हामी टाँस्ने व्यवस्था पनि गरिरहेका छौँ। त्यो स्टिकरमा सन्देशमूलक एउटा सूचना हुनेछ। त्यो सूचना बमोजिम त्यो गाडी जति गाडी कुद्छ त्यो सूचना बमोजिम उहाँहरूले चाहिँ पालना गरिदिनु भयो भने हाम्रो अभियानमा केही सहजता हुन्छ, सार्थकता पाउँछ भन्ने खालको कुराहरू हामीले त्यो महसुस गरिरहेका
यो अभियान भनेको कडाइ गर्ने, जरिमानै गर्नु परोस् भन्ने होइन, कम्तीमा पनि उहाँहरू आफैले सजगता होइन।
छौँ। हो, यो अभियान त्यो छ। र अन्तिममा यो अभियान सञ्चालन गर्दाखेरि पनि केही परिवर्तन आएन भने, त्यो सङ्केत केही देखेन भने नगरपालिकाले एउटा हाम्रो जुन कानुन तयार गरेको छ, यो प्राकृतिक स्रोत तथा वातावरण संरक्षण ऐन भनेर जुन तयार गरेको छ, त्यसमा यो फर्मुला कसरी गर्ने, त्यस्ता व्यक्तिलाई संस्थालाई जरिमाना गर्ने जुन व्यवस्था छ, त्यो व्यवस्था बमोजिम जरिमानाको प्रक्रिया पनि हामी अगाडि सँगसँगै बढाउँछौँ।
हस्, धन्यवाद सर।
धन्यवाद यहाँलाई।
पक्कै पनि दर्शक महानुभावहरू, एउटा राम्रो एउटा कामको सुरुवात फेरि पनि भएको छ धरानमा। यो विशेष गरी पहाडी रुटमा जाने यातायात सवारी साधनहरूलाई सचेत गराउने नेपाल भनौँ नगर प्रहरी, धरान उपमहानगरपालिका र नगर प्रहरीलाई निर्देशन मेयर साहबले दिनुभए पछाडि आजदेखि यो शिवधारामा एउटा टोली र अर्को टोली चाहिँ माथि छोटी मोरङमा बसेर माइकिङ गरिराख्नु भएको छ। कम्तीमा पनि सजगता अपनाओस् अथवा जथाभावी फोहोरहरू नफेलोस्। यो क्षेत्र भनेको सर्दु जलाधार क्षेत्र, खानेपानीको स्रोत हो, धरानको खानेपानीको मुहान क्षेत्र हो र त्यहाँ फ्यालेका पानीका बोतल अथवा फोहोरहरूले चाहिँ अन्ततः त्यो बगेर फेरि खानेपानीको मुहान क्षेत्रमा नै, खर्दु सर्दु क्षेत्रमा नै पुग्ने भएको हुनाले जथाभावी बाटोमा फोहोरहरू नफालोस् भन्ने उद्देश्यले नै यो सचेतना अभियान सुरुवात भएको छ। मेयर हर्क साम्पाङ निर्वाचित भएदेखि खानेपानीको स्रोत जलाधार क्षेत्र संरक्षणमा निकै नै राम्रो उहाँले ध्यान केन्द्रित गर्नुभएको छ र ठाउँ ठाउँमा प्रहरी बिट पनि राख्नुभएको छ, नगर प्रहरीको बिट जस्तो आपगाछीमा, जहाँ पहिले विगतमा चाहिँ धरानदेखि बाहिर तराई क्षेत्रका पनि युवा युवतीहरू अथवा मानिसहरू पिकनिक खाने, त्यहाँ नुहाउने, लुगा धुने, रमाउने लगायतको काम हुन्थ्यो र हाम्रो खानेपानीको मुहान क्षेत्र एकदमै दूषित र फोहोर हुने गरेको थियो। त्यो कार्य अहिले पूर्ण रूपमा बन्देज भएको छ। त्यहाँ प्रहरी बिट नै छ। अर्को भनेको छोटी मोरङमा पनि त्यसै नै राखिएको छ र यो निशाने आपगाछी क्षेत्रमा चाहिँ तार घेराबार पनि गरिएको, फेन्सिङ पनि गरिएको छ, जसले गर्दा फोहोर जथाभावी फाल्न पाइँदैन। हिजो आज दिसा पिसाब गर्न पनि त्यहाँनिर दिइँदैन। आपगाछी क्षेत्रमा गाडीहरू रोकेर दिसा पिसाब गर्ने गरेको थियो, त्यो पनि हिजो आज गर्न दिएको छैन दर्शक महानुभावहरू। र एउटा निकै सुधारको काम भइरहेको छ।